र बेस्ट यो अभिनेता के हो होइन, ल बेस्ट अभिनेता अघि न शोभितले भने जस्तै म सलोनको भाइ हो, बुवा होइन भनेर। It's a very proud moment हाम्रो फिल्म इन्डस्ट्रीको लागि, किनभने जति वर्ष हामीहरूले यो इन्डस्ट्रीलाई दिएको छु र त्यही कुरालाई अगाडि बढाउनका लागि लकिली कि हामीहरूले छोरा जन्माएको छौँ या छोरी जन्माएको छौँ र उहाँहरू हाम्रो इन्डस्ट्रीमा अगाडि बढिरहेकै छ। पहिला मैले मेरो छोराको नाम राखेको थिएँ, मेरो छोराको नाम याद होला तपाईँहरूलाई, अनमोल थापा भनेर। र लकिली अनमोलकै नाममा यो कार्ड हेर्दाखेरि my one and the only another son in Kathmandu, Anmol KC, please come. And the movie is free obviously.
हार्दिक बधाई छ अनमोल केसीलाई। यस वर्षको सर्वोत्कृष्ट अभिनेताको अवार्ड उहाँले प्राप्त गर्नुभएको छ। नेपाली चलचित्र उद्योगमा अहिले सर्वाधिक रुचाइएका नायक अनमोल केसी वर्षको उत्कृष्ट अभिनेताको अवार्ड ग्रहण गर्दै। यो क्षणमा भुवन केसी अझ बढी खुसी र भावुक भइरहेको मैले देखिरहेको छु। भुवन दाई,
A very proud moment for me and my Nepal film industry, Anmol KC.
दशौं डिसिने अवार्डमा उत्कृष्ट नायकको अवार्ड अनमोल केसी। फेरि पनि एकपटक हार्दिक बधाई र अझ उज्जवल भविष्यको कामना अनमोलको नेपाली चलचित्र उद्योगको लागि।
I feel very happy. सबैजनालाई thank you so much for being here. यो मेरो लागि अवार्ड मात्रै होइन, एउटा रेस्पोन्सिबिलिटी पनि हो नेपाली मुभी इन्डस्ट्रीलाई अगाडि लग्नलाई। र I'd like to thank all the jury members and DCNA Award, all my fans, my friends, my family, my dad, mom, and last but not the least, Krishna Bhagwan. Thank you very much.
धेरै धेरै बधाई अनमोल।
But still award function means a lot as well. So let's see अब के हुन्छ।
आजको तपाईँलाई इन्भिटेसन खास के थियो? आइदिनु पर्छ वा पोसिबिलिटी बढी छ भन्ने के थियो? कसरी चाहिँ इन्भाइट गरिरहेको थियो आयोजकले?
मलाई चाहिँ अब त्यो अर्गनाइजर्सहरूले मलाई इन्भिटेसन पठाउनु भएको थियो। खासै त्यस्तो स्पेसल इन्भिटेसन त केही थिएन। म चाहिँ अब भनौँ न ड्याडसँग बिहान कुरा गरेर प्लान गर्दा।
कति पर्सेन्ट होप छ आज एज अ बेस्ट एक्टर बन्छु भन्नेमा?
बेस्ट एक्टर भन्दा पनि हेरौँ अब के हुन्छ। मैले आफ्नो साइडबाट राम्रो प्रयास गरेको छु होइन। बाँकी अब मेरो अडियन्सहरूले कतिको माया गरिदिनुहुन्छ, र त्यो जुरी मेम्बर्सहरूले मलाई कति डिजर्भिङ देख्नु भएको छ त्यो अनुसारले हो।
एउटा आरोप छ नि तपाईँलाई, अवार्ड पाउने स्योर भएपछि मात्र अनमोल केसी चाहिँ अवार्ड समारोहमा आउँछन्।
हजुर,
यो तपाईँ आज देख्नु भनेको, हामीले देख्नु भनेको तपाईँले आज अवार्ड पाउनु, यो अब खुला चर्चा छ।
त्यो तपाईँलाई त्यस्तो लागिरहेको
यो विषयमा के भन्नुहुन्छ? तपाईँलाई यो आरोप छ, अवार्ड पाउने स्योर भएपछि मात्र अनमोल केसी चाहिँ अवार्ड समारोहमा आउनुहुन्छ भन्ने छ।
होइन? मलाई लाग्छ कि भनौँ न स्पेसली अब यो जस्तै कि धेरैजना यहाँ अर्गनाइजरहरू सबै पत्रकारको अवार्ड फङ्सन भनिन्छ डिसिने अवार्डलाई। सो म चाहिँ मेन कारण आएको चाहिँ अवार्ड पाउनुभन्दा पनि सबैजना प्रेस र मिडियाले मलाई थ्रु आउट मेरो लाइफ टाइम मलाई सपोर्ट गरिराख्नु भएको छ। यस्तो अवार्ड फङ्सनमा मैले पनि उहाँहरूलाई चाहिँ एउटा आफ्नो साइडबाट के सपोर्ट हुनसक्छ भनेर
भनेपछि यो वर्ष अब आयोजना हुने अरू पनि अवार्ड छन्, ती अवार्ड समारोहमा हामीले अनमोल केसीलाई देख्न सक्छौँ?
देख्न सक्छ। हजुर, सक्छ।
देख्न सक्छौँ।
हस्, thank you, best of luck तपाईँलाई। Thank you, thank you.
र बेस्ट यो अभिनेता के हो होइन, ल बेस्ट अभिनेता अघि न शोभितले भने जस्तै म सलोनको भाइ हो, बुवा होइन भनेर। It's a very proud moment हाम्रो फिल्म इन्डस्ट्रीको लागि, किनभने जति वर्ष हामीहरूले यो इन्डस्ट्रीलाई दिएको छु र त्यही कुरालाई अगाडि बढाउनका लागि लकिली कि हामीहरूले छोरा जन्माएको छौँ या छोरी जन्माएको छौँ र उहाँहरू हाम्रो इन्डस्ट्रीमा अगाडि बढिरहेकै छ। पहिला मैले मेरो छोराको नाम राखेको थिएँ। मेरो छोराको नाम याद होला तपाईँहरूलाई, अनमोल थापा भनेर। र लकिली अनमोलकै नाममा यो कार्ड हेर्दाखेरि my one and the only another son in Kathmandu, Anmol KC, please come. And the movie is free obviously.
हार्दिक बधाई छ अनमोल केसीलाई। यस वर्षको सर्वोत्कृष्ट अभिनेताको अवार्ड उहाँले प्राप्त गर्नुभएको छ। नेपाली चलचित्र उद्योगमा अहिले सर्वाधिक रुचाइएका नायक अनमोल केसी वर्षको उत्कृष्ट अभिनेताको अवार्ड ग्रहण गर्दै। यो क्षणमा भुवन केसी अझ बढी खुसी र भावुक भइरहेको मैले देखिरहेको छु। भुवन दाई,
A very proud moment for me and my Nepal film industry. Anmol KC.
दशौं डिसिने अवार्डमा उत्कृष्ट नायकको अवार्ड अनमोल केसी। फेरि पनि एकपटक हार्दिक बधाई र अझ उज्जवल भविष्यको कामना अनमोलको नेपाली चलचित्र उद्योगको लागि।
I feel very happy. सबैजनालाई thank you so much for being here. यो मेरो लागि अवार्ड मात्रै होइन, एउटा रेस्पोन्सिबिलिटी पनि हो नेपाली मुभी इन्डस्ट्रीलाई अगाडि लग्नलाई। र I'd like to thank all the jury members and Dcine Award, all my fans, my friends, my family, my dad, mom, and last but not the least, Krishna Bhagwan. Thank you very much.
धेरै धेरै बधाई अनमोल।
But still award function means a lot as well. So let's see अब के हुन्छ।
आजको तपाईँलाई इन्भिटेसन खास के थियो? आइदिनुपर्छ वा पोसिबिलिटी बढी छ भन्ने के थियो? कसरी चाहिँ इन्भाइट गरिरहेको थियो आयोजकले?
मलाई चाहिँ अब त्यो अर्गनाइजर्सहरूले मलाई इन्भिटेसन पठाउनु भएको थियो। खासै त्यस्तो स्पेसल इन्भिटेसन त केही थिएन। म चाहिँ अब भनौँ न ड्याडसँग बिहान कुरा गरेर प्लान गर्दा।
कति पर्सेन्ट होप छ आज एज अ बेस्ट एक्टर बन्छु भन्नेमा?
बेस्ट एक्टर भन्दा पनि हेरौँ अब के हुन्छ। मैले आफ्नो साइडबाट राम्रो प्रयास गरेको छु होइन। बाँकी अब मेरो अडियन्सहरूले कतिको माया गरिदिनुहुन्छ र त्यो जुरी मेम्बर्सहरूले मलाई कति डिजर्भिङ देख्नु भएको छ त्यही अनुसारै हो।
एउटा आरोप छ नि तपाईँलाई, अवार्ड पाउने स्योर भएपछि मात्र अनमोल केसी चाहिँ अवार्ड समारोहमा आउँछन्।
हजुर,
तपाईँ आज देख्नु भनेको, हामीले देख्नु भनेको तपाईँले आज अवार्ड पाउनुभयो, यो अब खुला छ।
तपाईँलाई त्यस्तो लागिरहेको
यो विषयमा के भन्नुहुन्छ तपाईँलाई? यो आरोप अवार्ड पाउने स्योर भएपछि मात्र अनमोल केसी चाहिँ अवार्ड समारोहमा आउनुहुन्छ भन्ने छ।
होइन, मलाई लाग्छ कि भनौँ न स्पेसली अब यो जस्तै कि धेरैजना यहाँ अर्गनाइजरहरू सबै पत्रकारको अवार्ड फङ्सन भनिन्छ डिसिने अवार्डलाई। सो म चाहिँ मेन कारण आएको चाहिँ अवार्ड पाउनुभन्दा पनि सबैजना प्रेस र मिडियाले मलाई थ्रु आउट मेरो लाइफ टाइम मलाई सपोर्ट गरिराख्नु भएको छ। त्यस्तो अवार्ड फङ्सनमा मैले पनि उहाँहरूलाई चाहिँ एउटा आफ्नो साइडबाट के सपोर्ट हुनसक्छ भनेर
भनेपछि यो वर्ष अब आयोजना हुने अरू पनि अवार्ड छन्, ती अवार्ड समारोहमा हामीले अनमोल केसीलाई देख्न सक्छौँ?
देख्न सक्छ। हजुर, सक्छ।
देख्न सक्छौँ।
हस्, thank you, best of luck तपाईँलाई। Thank you, thank you.